सम्पूर्ण हाम्रो सोलुवासी जिमी राई तथा हाम्रो गैर जिमी सामु चाहिँ र यो जिमीप्रति, जिमी राईप्रति को शुभचिन्तकको लागि यो भिडियो चाहिँ यसरी मैले कैद गरिरहेको छु। मेरो विशेष हुन्छ, विशेष गरी त मेरो नमस्कार सर्वप्रथम पहिलो नम्बरमा चाहिँ यो हाम्रो आज 2 दिन हुँदैछ। यो हाम्रो चाहिँ वायरिङको लागि पहिला अब यो वायरिङ सकेर त्यो प्लास्टर गर्ने काममा चाहिँ प्लास्टर गर्नुपर्ने भएकोले गर्दाखेरि यो धमाधम 2 दिन हुँदैछ। यो सकेट राखिसकियो र यसमा अब हामीहरूले यो वायरिङको पाइप, तलको पाइप र अनि त्यस पछाडिबाट वायरिङ तार लगाउने काम कार्यविधि हुँदैछ। यस्तो किसिमले चाहिँ यहाँ हाम्रो काम मिस्त्रीहरूले चाहिँ धमाधम काम गर्दै हुनुहुन्छ र यो जनता सामु चाहिँ यो भिडियो प्रस्तुत होस् भनेर चाहिँ मैले यसरी चाहिँ भिडियो कति गरिरहेको छु हजुर। र यसरी धमाधम उहाँहरू काम गरिराख्नु भएको छ।
त्यो अहिले म मिलाउँला, त्यो गहिराइ ठ्याक्क तैँले सकेसम्म उस्तो गर्दैन नि। त्यति भन्नु होला। त्यो मुनि त मिलो। अहिले पल्लोपट्टि होला, यसो पल्टो पल्टो पनि अलिकति। ए ध्यान
यो बाङ्गिनुको कारण चाहिँ सम्पूर्णमा मेरो हिजो नि मैले भिडियो क्लिपमा भनेको थिएँ, यो हाम्रो पहिले यो वायरिङको नक्सा चाहिँ एकैचोटि नआएको कारणले गर्दाखेरि यो बाङ्गिनुको कारण चाहिँ त्यो भएकोले गर्दाखेरि अलिकति बाङ्गिदिएको, तर यसले कुनै समस्या त ल्याउँदैन। पाइप लगाएपछि पछि त्यो निकाल्ने र लाउनु सजिलो हुन्छ, तर अलिकति ब्यान्ड चाहिँ हुने भयो।
थुप्रै छैन, थुप्रै भन्दा पनि 15 मिटर जति चाहिँ।
सोलुमा अहिले धमाधम पानी परिरहेछ। यो भिडियो चाहिँ क्लिप गर्ने बेला आज जेठको चाहिँ ठ्याक्कै 14 गतेको यो क्लिप हो हजुर। 2081 साल 2 महिना 14 गते हजुर यो भिडियो क्लिप गरिरहेछ। पानी यसरी चाहिँ पुरै पानी परिरहेछ। यति भन्दै आजको भिडियो क्लिप यतिमै अन्त्य गर्दछु। फेरि अर्को क्लिपमा भेटौँला भन्दै हस्त नमस्कार।